कृपाद्वारा यो शुभारम्भ भएको 51औं झोला महोत्सवको आज 25औं दिनमा हामीहरू आइपुगेका छौँ, जहाँ भागवतको दशम स्कन्ध प्रत्येक दिन तीन तीन अध्यायले श्रवण गर्दै जाने क्रममा आज हामी 73, 74 र 75औं अध्यायको कथा श्रवण गर्दैछौँ। हरि शरणम।
हरि शरणम।
20,800 थे, 20,800 थे, राजा दुबला मलिन अनि, राजा दुबला देखी प्रभुको सुन्दर रूप, देखी
प्रभुको सुन्दर रूप,
गर्छन् भक्ति युक्त स्तुति, गर्छन् भक्ति
युक्त स्तुति।
भयभञ्जन हरि नारायणको, भयभञ्जन हरि
नारायणको,
गर्छौँ पदमा आज प्रणाम,
गर्छौँ पदमा आज प्रणाम।
भो अवति चाहन्नौ प्रभु,
भो अवति चाहन्नौ प्रभु,
स्मृति होस् तिम्रो गुणोत्तमा, होस् तिम्रो
स्मृति गुणोत्तमा।
जब भगवान आफ्ना प्रिय सखा अर्जुनलाई साथमा लिएर, भीमलाई लिएर जरासन्धलाई उद्धार गर्न भनेर, युद्ध माग्न भनेर जानुभयो, जहाँ 20,800 राजाहरूलाई थुनिएको थियो। जरासन्धले बन्दी बनाएर राख्यो कि ती राजाहरूले पत्र लेखेका थिए प्रभुको पासमा, प्रभु आज यो दुष्टको दास भएर बस्नुभन्दा तिम्रो चरणको सेवा गर्न पाए कमसेकम भवसागर त पार हुन्थ्यो। आज बन्दी बनाएर राखेको छ। आज प्रभुको सभामा पत्र गएको, त्यसै सभामा नारदजी पनि पुग्नुभयो। नारदजी पुगेर यता भगवानले सोध्नुभयो, नारदजी लोकको खबर के छ, तपाईँ के सूचना लिएर आउनुभयो? नारदजी भन्नुहुन्छ, प्रभु एउटा सूचना लिएर आएको। कस्तो सूचना भनेको पाण्डवहरू राजसूय यज्ञ गर्न खोजिरहेका छन्, त्यो कार्य हजुरद्वारा पूर्ण गरिदिनु प्रभु। भगवानलाई बिन्ती गरे पछाडि प्रभुले विचार गर्नुभयो, अब कता जाउँ पहिला, राजाहरूले पत्र लेखेका छन् त्यता पहिला जाउँ कि अथवा पाण्डवहरूको प्रिय कर्म गर्नको निम्ति इन्द्रप्रस्थतर्फ जाउँ त। पासैमा हुनुहुन्थ्यो उद्धव, उद्धवलाई बोलाएर सोध्नुभयो, उद्धव म कता जाउँ भन्नुहोस् न, तपाईँ जे सल्लाह दिनुहुन्छ म त्यो सल्लाह मान्न तयार छु। त्यसैले यहाँबाट भगवानले के सिकाएको भने सल्लाह हामी सबैले लिनुपर्छ, सल्लाह लिँदैमा केही बिग्रँदैन, तर के गर्नु त्यो सबैलाई मन्थन गरेर निर्णय आफूले गर्नु। आज भगवानले सिकाएको योग्य सल्लाहकार छ भने सल्लाह लिँदा बिग्रँदैन, तर दुष्ट सल्लाहकार छ भने उल्टो बताइदिन्छ, त्यसले के गर्छ खाल्लामा लगेर हालिदिन्छ। आज उद्धव जस्ता प्रिय सल्लाहकार पाएर भन्नु कहाँ जाउँ भनेको उद्धवले भन्नुभयो, प्रभु राजसूय यज्ञ गर्नको लागि त पहिला त राजाहरूलाई बन्धनबाट मुक्त गराउनु पर्यो, तिनीहरूलाई आफ्नो बनाउनु पर्यो, तत्पश्चात राजसूय यज्ञ पूर्ण हुनेछ। ल ठिकै छ, त्यसो भए जरासन्धलाई युद्ध गर्न भनेर हामी जाउँ भनेर ब्राह्मणको भेष बनाएर पुग्नुभयो। जरासन्ध बाहिर आएर भन्छ, हे ब्राह्मण देव के चाहिँ इच्छा माग्नुहोस् भनेको यता भगवानले भन्नुभयो, हामीले मागेको कुरा दिनुहुन्छ भनेको दिन तयार छु, माग्नुहोस् न, म ब्राह्मण प्रिय पनि हो। त्यसो भए तपाईँले हामीसँग युद्ध गर्नुपर्नेछ, युद्ध माग्दछौँ भन्दा यसो हेरेको त भगवानको हातमा त्यो बाण चलाउँदाको डाम पनि छ, अर्जुनको हातमा पनि छ, चिनिहाल्नुभयो, ए छलिया तिमी पो हौ अर्जुन, यो बिचरा बच्चासँग त के युद्ध गर्नु, आफू समानसँग युद्ध गर्ने हो। त्यसैले म समानको त भीम छन्, भीमसँग युद्ध गरौँ। कस्तो युद्ध त भने गदा युद्ध हुनेछ, बराबर समय युद्ध हुनेछ, धर्मपूर्वक युद्ध हुनेछ। त्यो युद्धमा 27 दिनसम्म युद्ध भयो। जब 27 दिनसम्म पछाडि भीम थकित जस्तो हुनुभयो, प्रभु के गरौँ भनेको भगवानले इसारा गर्नु, एउटा यसो घाँसको त्यान्द्रो च्यातेर फ्यालिदिएको संकेत भयो, गएर जरासन्धले दुई भागमा च्यातेर फुत्त फ्यालिदिनु भयो, उसको उद्धार भयो। जब उद्धार गर्नुभयो तब गएर बन्दीहरू भएका ती राजाहरू, ती 20,800 को फौज थिए, ती सबैलाई निकाल्नुभयो। सबै बाहिर यसो निस्केर भन्छन्, प्रभु अब हामी कहाँ जाउँ, राज्यमा जाउँ, कसले चिन्छ र अब हामीलाई। त्यसैले अब हजुरको पाउ, त्यो पाउको आश्रयमा अब रहेर भगवत सेवा गर्न पाए जीवन धन्य हुने थियो। प्रभुले आज्ञा अब ठिकै छ, तपाईँहरूले यदि त्यो सेवा माग्नुहुन्छ भने त्यो पाउनुहुन्छ। आज यही कुरा अब राजाहरूले भनेको, भयभञ्जन हरि नारायणको, भयभञ्जन
भय नारायण
गर्छौँ पदमा आज प्रणाम गर्छौँ।
गर्छौँ पदमा आज
भो भो अब केही चाहन्नौ प्रभु, भो अब केही
चाहन्नौ प्रभु
स्मृति होस् तिम्रो भुलौँ तमाम, स्मृति होस् तिम्रो।
तमा
राजाहरूले कस्तो कुरा गरे यहाँ, यहाँभन्दा अगाडि राजा थियौँ भन्ने कुरा भुसुक्क बिर्सियोस् भने उनीहरूले अरू मागेनन्। किन राजा थियौँ भन्ने कुरो हृदयमा आयो भने अभिमान आउँछ, म त त्यस्तो पो हुँ भन्ने अभिमान आउँछ नि। त्यसैले प्रभु तिम्रो पाउमा जाने व्यक्तिले अभिमान लिएर गयो भने पाउ भेटाउन सक्दैन। त्यसैले त्यो अभिमान सारा शून्य होस्, हृदयमा राजा भन्ने कुरा नहोस्, केवल तिम्रो दास भन्ने भाव हृदयमा सदैव हुँदै होस्। त्यसैले प्रभु अरू कुनै अभिलाषा छैन राजाहरूले मागेको। आज यिनीहरूलाई पनि कृतार्थ बनाउनु भयो। 20,800 को फौज पछि लागेको प्रभुको पछि पछि लाग्यो। भो भो अब केही चाहन्नौ प्रभु, स्मृति होस् तिम्रो भुलौँ तमाम।
स्मृति होस् तिम्रो भुलौँ तमा
राजोचित सम्मान गराई, राजो
राजोचित सम्मान गराई
दिनभर नृपहरूलाई बिदा, दिनभर नृपहरू
बिदा।
फर्कनु भो हरि हस्तिनापुर, फर्कनु भो हरि।
हस्तिनापुर।
खुसी भए सब लोकहार, खुसी भए सब। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। देश देशका बन्धुवर्ग नृप, देश देशका ऋषि मुनि असुर लोकपति, ऋषि मुनि असुर राजसूयमा आएका थिए, राजसूयमा
आएका थिए।
पूर्ण भयो मख यथाविधि, पूर्ण भयो राजसूयमका बीच सदस्य, राजसूयमका थिए अनेकौं सभ्यजना, थिए अनेकौं। छलफल भोकस लाई अग्र, छलफल भोकस पूजा गर्ने भनिकन,
पूजा गर्ने भनिकन।
सबको आत्मा मालिक कृष्ण, सबको आत्मा
मालिक कृष्ण
लाई पूजा गरौँ भनी।
लाई पूजा।
सबैले एउटा एउटा सेवा लिएको राजसूय यज्ञको लागि। त्यो सामान्य यज्ञ थिएन। हिजोको प्रसङ्गमा आयो होला, जहाँ स्वयं भगवान पाल समेना वस्तुहरू सबै लिएर सवारी भएको, सबका सब सामग्री लिएर पाण्डवहरू बाटोमा स्वागत गर्न भनेर आए। त्यो बेला कुन्तीले भनेको एउटा शब्द थियो, प्रभु हामीले रहर मात्र गरेको यज्ञलाई हामीसँग कुनै वस्तु छैन, हामी स्वयं वनवासी हौँ। आज आफ्नो राज्यमाबाट तिरस्कृत भएर यता आएर बस्नु परेको छ। हामीसँग कुनै वस्तु छैन, तर एउटा निश्चय छ हृदयमा, निर्णय छ हृदयमा। कस्तो निर्णय? जहाँ तिमी हुन्छौ त्यो यज्ञ पूर्ण हुन्छ, यति अभिलाषा हो। म किन के गरी बोलाउँ मेरो प्रभुलाई, कसरी बोलाउँ मेरो प्रभुलाई? मलाई एउटा बहाना चाहिएको छ। त्यसैले मैले यज्ञको बहानाले तिमीलाई मात्र बोलाएको हुँ। अर्थात् तिम्रो चरणको आश्रयमा केही दिन भए पनि रहेर यो छातीलाई शीतलता प्रदान गर्न खोजेको। त्यसैले हामी पनि गर्छौँ नि, आज मेरो जन्मोत्सव, आज मेरो फलानु तिथि, आज फलानुको तिथि, किन त्यो निमित्त मानेको? किन त भने निमित्त बहाना भए पनि त्यहाँको लक्ष्य एउटै छ, भगवानको संकीर्तन। त्यसै निमित्त नभइकन भजन गर्न मन लाग्दैन नि, होइन र? आज यस्तो छ भनेपछि गरौँ गरौँ लाग्छ। आज यही कुरा कुन्तीले भनेको पनि, प्रभु यज्ञ छ भने तिमी आउँछौ, यज्ञ नभइकन तिमीलाई बोलायो भने कहाँ आउँछ र? त्यसैले मैले बोलाएको मात्र हुँ। आज यही कुरा कुनै वस्तु भएर होइन, अब आफ्नो ठाउँबाट सबैले सेवा गर्ने, भगवानले पनि सेवा गर्नु, यता दुर्योधनले पनि सेवा दिएछ, कर्णलाई पनि सेवा दिएछ, पाँचै पाण्डवहरूले भिन्न भिन्न सेवा लिइराखेका छन्। यता युधिष्ठिर सबैलाई स्वागत गर्नुहुन्छ, राजोचित स्वागत गरे सबैलाई, र भगवानले पनि भन्नुभयो म पनि सेवा गर्नेछु। किन? यो यज्ञ मेरो पनि ज्यादै प्रिय छ, यो यज्ञ भन्दा प्यारो मेरो अरू कोही पनि छैन, कुनै पनि वस्तु छैन। त्यसैले आज भगवानले साधु सन्तहरूको पाउ धुने, ब्राह्मणहरूको पाउ धुने र उहाँहरूले खाएको त्यो पत्तललाई उठाएर लगेर यथायोग्य स्थानमा राख्ने त्यस्तो सेवा प्रभुले लिनुभयो। त्यसैले सेवा गरेर कोही कमजोर हुँदैन, सेवा गरेर त त्यो भगवत सम्मुख हुने प्रेरणा हामीलाई मिल्दछ, यो प्रभुले देखाउनु भयो। अब त अग्र पूजाको चर्चा हुन लाग्यो, कसको पूजा गर्ने त? त्यो बेलासम्म के थियो त भने मूर्ति पूजा गर्ने चलन थिएन। सम्झनुहोस्, त्यो बेलासम्म मूर्ति पूजा गर्ने चलन थिएन, प्रत्यक्ष जीवमा नै परमात्माको भाव गरेर पूजा गर्ने चलन थियो। जब त्यो बेलामा शिशुपालले द्रोह गर्यो भगवान प्रति, त्यति मात्र होइन, आपसमा युद्ध गर्न लागि व्यक्तिहरू आधा पाप भयो आधा पुण्य भयो। एउटालाई पूजा गरेर देखेपछि अर्को एकदम के हुन लाग्यो, रिसाउने, ए त्यो भन्दा म के कम छु र मलाई किन गरेन फलानुले, अब त्यहाँ के हुन्छ भने विद्वेष हुन लाग्यो। जब विद्वेष हुन लाग्यो प्रभुले भन्नुभयो अब आइन्दा व्यक्तिको पूजा होइन, अब मूर्तिको पूजा हुनेछ। हरिशरण। किन? त्यहाँ त मूर्तिको पूजा हुँदा कसैले युद्ध गर्दैन, व्यक्तिको पूजा हुँदा त त्यो तलको हो त्यसको किन पूजा गरे, यो माथिको हो त्यसको किन पूजा भएन, इत्यादि कुराले आपसमा युद्ध वैर भाव बढ्न लाग्यो। त्यसैले त्यो वैर भाव हटाउन नै प्रभुले सारा कुरालाई छोडेर विशेष मूर्ति पूजाको द्वापरदेखि नै शुभारम्भ भयो। हरि शरणम। त्यो बेलासम्म प्रभुको पूजा कसो गर्ने भनेको कसैले बोलेन। तब जरासन्धको छोरा जुरुक्क उठेर भने, हेर्नुहोस् त बाउ त्यस्तो द्रोही थिए, छोराले उठेर भने यदि अग्र पूजा हुन्छ भने भगवान कृष्णकै पूजा हुन्छ, अरूको पूजा हुन सक्दैन। अब यता शिशुपाल के भन्छ, किन गर्ने यसको, यसले त मेरी विवाह गर्न ठिक पारेकी पत्नीलाई हरण गरेको छ, यो गोठालालाई पूजा गर्न मिल्न र सारा ऋषिमुनिहरू वरिपरि बसेका छन्, यिनको पूजा गरेन। उसले भनेको भगवानले सुन्दै जानुभयो, सुन्दै जानुभयो, एक एक गाली गर्दै गयो। जब 101 गाली भयो, भगवानले विचार गर्नुभयो, शिशुपाल तपाईँको भजन पूर्ण भयो। किन? तपाईँले एउटा संकल्प गरेको थियो गाली गर्नेछु भगवानले, त गाली नै भजन हुने थियो। हेर्नुहोस् त, गाली नै भजन हुन्थ्यो, त्यो प्रभुलाई मात्र थाहा थियो। आज आफ्नै फुपूसँग गरेको प्रतिज्ञा पूर्ण हुन लाग्यो। 101 गाली जब दिए भजन पूर्ण भयो। तत्क्षणै चक्र चलाइदिनु भयो, शिशुपालको उद्धार हो, प्राण गएर प्रभुको पाउमा निछावर भयो। सबको आत्मा मालिक कृष्ण, सबको आत्मा
मालिक कृष्ण,
लाई पूजा गरौँ भनी,
लाई पूजा गरौँ भनी,
सहदेव उठी भन्दा ऋषि मुनि, सहदेव
उठी भन्दा ऋषि मुनि,
सबले मन्जुर गरे पनि,
सबले मन्जुर गरे पनि,
प्रभुको पूजा गरे खुसी भई, प्रभुको
पूजा गरे खुसी भई।
तब भन्दछ शिशुपाल उठी, सुयोधन,
राजसूयको कार्य सुयोधन,
कर्ण र अर्जुन आदि मिली,
कर्ण अर्जुन आदि मिली,
गरे समापन हरिले अतिथि, गरे समापन
हरिले अतिथि,
हरूको धुनु भो पाउ जति,
हरूको धुनु भो पाउ जति।
कस्तो कुरा सिकाउनु भयो। आपसी परिवारमा वैरता होला, कहिलेकाहीँ दाजु र भाइ बिचमा झगडा होला, बोलचाल पनि बन्द होला, तर कुनै यज्ञ अथवा समारोह हुँदैछ भने त्यो वैरता त्यहाँ देखाउनु हुँदैन, रिस लोकले थाहा पाउनु हुँदैन। आफूभित्रका त होलान्, घर घरमा होलान्, झगडा होलान्, तर बाह्य जगतले देख्नु हुँदैन त्यो कुरा। आज कहाँको कर्ण कहाँको अर्जुन, सम्झनुहोस्, आपसी देखि सहँदैन थियो दुवैले दुवैलाई, तर आज यज्ञमा दुवै मिलेर कार्य गरेको देख्दा लोकमा अचम्मित भएका छन् हो यिनीहरूको। त्यसैले आफ्नो युद्ध होला घरभित्र गर्नु, त्यो बाहिर आएर समाजले देख्ने गरी कहिल्यै झगडा देखाउनु हुँदैन घरको कुरा। त्यसैले सिकाएको कुरा हो। हामी त अलिकति केही मिलेन भने भन्न थाल्छौँ नि, मेरो यस्तो भयो उस्तो भयो, कहिले भन्नु हुँदैन। घरको कुरा घरको ठेलाबाट बाहिर निस्किँदा थाहा हुनु हुँदैन। रिस भित्रका कुरा राम्रा कुरा थाहा होस्, नराम्रा कुरा ती भित्रै राख्नु, त्यो बाहिर भन्ने कुरा होइन। लोकले थाहा पायो भने त्यसबाट के हुन्छ? बन्दुक फुटे अनि के हुन्छ? अरूले फाइदा लिँदैनन्, त्यहाँ फाइदा लिन थाल्छ। आज प्रभुले सिकायो, ल ल कर्ण तिमी अगाडि आऊ। प्रभुले भन्नुहुन्थ्यो अर्जुन साथमा गएर कार्य गर त। अब प्रभुले भनेको नमान्नेको एक एक सेवा गर्न थाले। गरे समापन हरिले अतिथि,
गरे समापन हरिले अतिथि,
हरूको धुनु भो पाउ जति,
हरूको धुनु भो पाउ जति।
भगवानले के भनेको छ एकादश स्कन्धमा? उद्धवले सोध्नुभयो, तपाईँ कसको पछि हिँड्नुहुन्छ प्रभु? तपाईँ पछि पछि कसको हिँड्नुहुन्छ? बलरामको, शिवजीको अथवा कुनै देवताको पछि लाग्नुहुन्छ? तब के भन्नुभयो प्रभुले? होइन उद्धव, मलाई न दाजुको मतलब छ, न कुनै त्यस्ता देवताहरूको मतलब छ, मलाई त त्यस्ता व्यक्तिको मतलब छ। कसको? अनुव्रजाम्यहम नित्यम पूजयन् त्यङ्घ्रि रेणुभिः, जो मेरो अखण्ड चरण कमलको आश्रित छन् त्यस्ता भक्तहरूको सधैँ पछि पछि म लाग्छु। किन त भने तिनीहरूको चरणबाट उडेको धुलो एकचोटि मेरो शिरमा पर्यो भने म पनि पवित्र हुनेछु। अनुव्रजाम्यहम नित्यम पूजयन् त्यङ्घ्रि रेणुभिः, जुन एक पटक त्यो धुली पर्यो भने मेरो जीवन धन्य हुनेछ। आज सम्झनुहोस् त, प्रभु भक्तको पदरज खोज्नुहुन्छ। मलाई कोही प्रिय छैन, न शङ्कर छन् न शिवजी, कोही पनि प्यारो छैन। मलाई त मेरा प्रिय मेरा भक्तहरू नै प्रिय छ, जसले मलाई हृदयमा राखेको हुन्छ, उनीहरूले बाहिर राखेको हुँदैन। आज त्यस्तो प्रभुलाई हृदयमा राखेर आउने भक्तहरूको, अतिथिहरूको, सन्तहरूको, साधुहरूको, योगीहरूको पाउ धोपन गरेको प्रभुले त्यो जल सबैतिर छर्कनुहुन्थ्यो। हामी छर्कन्छौँ नि अपवित्र पवित्र भा भनेर। आज जगत पुण्य गराउन आज यस्ता ब्रह्म ऋषिहरूको, अतिथिहरूको पाउ जसको जल छरेर सारा यज्ञलाई आज प्रभुले अगाडि बढाउनु भयो, शुद्ध बनाउनु भयो। कस्तो होला? त्यसैले जहाँ साधु सन्तको पाउ पर्छ त्योभन्दा ठुलो तीर्थ अरू कुनै छैन। त्यस्तो देखाउनु। गरे समापन हरिले अतिथि, गरे समापन
हरिले अतिथि,
हरूको धुनु भो पाउ जति, लागे गङ्गा तर्फ समस्त, लागे गङ्गा स्नान गर्न अति हर्ष भई, स्नान गर्न अति
हर्ष भई।
खेल्दै होरी रंग पिचकारी,
राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। हरे राम।
खेल्दै होरी रंग पिचकारी, केसर कुमकुम आदि चोरी, गरे सबैले अवभृत स्नान, गरे सबैले
स्नान।
फेरे भूषण वस्त्र पनि, ऋषिमुनि गायक नृप सबलाई, पूजा स्वागत गरे अनि, पाण्डवहरूको जगमग देखि, पाण्डवहरूको
जगमग देखि।
दाह बढेको थियो अति, दाह बढेको गयो सुयोधन पाण्डवहरूका, गयो सुयोधन लेको नै दिन भाइ जति, जलमा थल थलमा जल झैँ, जलमा थल देखिन्थ्यो पट यताउति, देखिन्थ्यो पट लड्यो सुयोधन हाँसे भीम र, लड्यो सुयोधन श्रीहर प्रभुको शान बुझी, हरि शरण हरि शरण हरि शरण प्रभु
हरि शरण।
हरि शरण हरि
शरण
हरि शरण।